हेलो हाई साथीहरू, जोरले अनि नमस्ते सबैजनालाई। मेरो च्यानलमा धेरै धेरै स्वागत छ भन्दै आज पनि साथीहरू भिडियो बनाउँदै बनाउँदै हिँड्दैछौँ। आज पनि हामी निस्केको छौँ बाहिर। अहिले यहाँनिर बेलुकाको साथीहरू 6 बज्न आँट्यो अनि 6 बजीतिर चाहिँ हामी बाहिर निस्केको छौँ। दिनभरि त निस्किँदैनौँ, दिनभरि कोठामै छ साथीहरू। अनि हामी चाहिँ अहिले यहाँनिर यामाता जाने बाटोतिर जाँदैछौँ, लाग्दैछौँ। निनी अगाडि अगाडि हुनुहुन्छ। निनी यहाँ हो कि कहाँ पो? यहाँ त होइन नि, अलिक तल हो,
त्यही त हेर नि त, यहाँ त रहेछ भनेको तलै हो।
तलतिरै हो। अनि साथीहरू हामी चाहिँ यहाँ हो त्यहाँ हो भन्दै चाहिँ के भन्दै हिँड्दैछौँ भने चिया किन्नुपर्ने छ क्या, के भन्छ लिप्टन चिया हो, त्यो चाहिँ किन्नुको लागि हामी चाहिँ जाँदैछौँ त्यो दोकान, चिया किन्नुपर्ने छ। अनि हेरौँ अब के के किनिन्छ साथीहरू, के के किनिन्छ, के के गरिन्छ, तपाईँहरूलाई म भिडियो गरेर बनाएर देखाउने नै छु साथीहरू। निनी चाहिँ अगाडि अगाडि हिँड्दै हुनुहुन्छ। निनी त जहिले अगाडि अगाडि नै हो। निनी पर्खिनु न भन्नुभयो भने मात्रै पर्खिनुहुन्छ, नभएदेखिको चाहिँ अगाडि हिँडेको हिँडेकै हिँडेको हिँडेको छ साथीहरू। म चाहिँ तपाईँहरूसँग बोल्दैछु साथीहरू। अनि साथीहरू मेरो भिडियो मन परेमा like, comment, share and subscribe पनि गर्नुहोला। यदि नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि प्लिज सब्सक्राइब पनि अवश्य गर्नुहोला है त साथीहरू। साथीहरू यो बेलुकाखेरि होला यस्तो दामी हावा आएको छ, चिसो त बढेकै छ नै, र पनि चिसो हावा पनि आइरहेको छ। कपाल उडेको मेरो देख्दै हुनुहुन्छ होला होइन, त्यो के भन्छ मैले त उडाएको होइन, हावाले नै मजाले उडाउँदैछ। जो चिसो छ, अलिअलि चिसो बढ्दै बढ्दै गएको छ। अब त अहिले त तर दिउँसो चाहिँ फेरि अलिअलि घाम लाग्छ है साथीहरू, यहाँ हङकङमा दिउँसो चाहिँ अलिअलि घाम लाग्छ, बेलुका हुँदै गएपछि चाहिँ अलिक चिसो चिसो हुन्छ। अनि यहाँनिर हामी चाहिँ बाटो क्रस गर्नुको लागि पर्खिरहेका छौँ साथीहरू। नि चाहिँ यहाँ अगाडि हुनुहुन्छ। हेलो निनी। साथीहरू हामी चाहिँ यहाँनिर अब यहाँदेखि उता पारी जानुपर्ने छ अनि बाटो क्रस गर्दैछौँ ठिक्क। अब टाइम पनि भयो साथीहरू, हामी चाहिँ बाटो यसरी कट्नुपर्ने हुन्छ साथीहरू। यसरी कटेन भने यसरी यो हरियो बलेको बेलामा कटेन, अगाडि कट्यो भने त साथीहरू फाइन तिर्नुपर्ने हुन्छ। निनी अगाडि कुदेको हेर्नु न, फाइन तिर्ने पैसा छैन हामीसँग, त्यही भएर एकछिन पर्खेर भए पनि त्यो ग्रिन कलरको बलेपछि मात्रै कट्नुपर्ने हुन्छ साथीहरू। साथीहरू यो चाहिँ यामाताई जाने बाटो हो, मेन रोड चाहिँ यता छ। यहाँनिर अर्को साइडमा पनि बाटो क्रस गर्नुको लागि पर्खिराखेको छ सबैजनाले। ठिक्क टाइम पनि भयो, कट्दै पनि छन्। मेन रोड साथीहरू यो चाहिँ। निनी चाहिँ अगाडि अगाडि हुन्छ, म चाहिँ पछाडि साथीहरू भिडियो गर्दै गर्दै हिँड्दैछु। साथीहरू हामी चाहिँ यहाँनिर अहिले आइपुगेको छौँ। यही के भन्छ मार्केट आउन आँटेको हो खासमा चाहिँ 360भित्र छिरेर अब यहाँ चिया अनि अरू के के हुन्छ हेर्नुपर्ने छ। आमा कम्ती भिड रहेन रहेछ त आज त हौ। हजुर यो अस्ति मात्रै सेल लागेको रहेछ कि क्या हो नि साथीहरू। हामी चाहिँ यो चिया हेर्नु आएको हो, लिनु आएको हो होइन। अनि अस्ति चाहिँ यो चिया चाहिँ 39 मात्रै थियो, 29 पो त नि, 29 चाहिँ थियो साथीहरू। अहिले चाहिँ आमा 36 भएछ। त्यो लाने कि यो ठुलो लाने हो? ल त ल त ठुलो लैजाउँ ल। त्यो अब जाडो महिना लाग्यो साथीहरू, चिया खानै पर्ने हुन्छ दिनमा 2 टाइम त। यो लिप्टन चियामा एउटा कफी मिसायो साथीहरू अनि खायो। यस्तो कफीहरू पनि छ। हामी चाहिँ यो कफी होइन, हामी अर्कै खालको कफी खान्छौँ। यो कप त्यो खालको कफी छैन। हामीले यो चाहिँ लियौँ साथीहरू। अस्ति चाहिँ यो सानो खालको लगेको थियौँ, अनि अब चाहिँ यो 49को साथीहरू, 49 डलरको है साथीहरू।
ठिकै छ नि है त्यो ठिकै छ, ठिकै छ।
यो लिँदैछौँ। लु हिँड्नु न उता हेरौँ अरू। अनि साथीहरू यहाँनिर चाहिँ यो चाहिँ दुधहरू साथीहरू, दुधहरू छ यहाँनिर। जुस त्यस्तो अमिलो जुस चाहिँ म चाहिँ खाँदिनँ निनी, त्यो लेमनको खानुहुन्छ भने चाहिँ तपाईँ खानु। अनि साथीहरू यहाँनिर चाहिँ नुडल्सै नुडल्स छ साथीहरू। यहाँ चाहिँ सबै यो चाहिँ सबैलाई थाहा छ, सिम कि सिन्पी भन्छ, सिन भन्छ होइन, सिम रामायण चाउचाउ साथीहरू। यो चाहिँ एक प्याकेटको 5वटा हुन्छ, त्यो चाहिँ $24 साथीहरू। यो चाहिँ बुलडग, यो चाहिँ स्पाइसी बुलडग $34 5 प्याकेटको साथीहरू। यो चाहिँ यो पिङ्क कलरको चाहिँ चिज बुलडग हेर्दा साथीहरू। अनि यहाँनिर अरू अरू पनि छ। यो चाहिँ सबै कोरियन चाइनिज के के फ्लेभरको हो साथीहरू, त्यो थाहा छैन। अनि यो चाउचाउ थाहा भन्नुको यो कोरियनको बुलडग अनि सिमरामेन अनि यो इन्डो, यो चाहिँ इन्डो चाउचाउ हो साथीहरू। यो पनि मिठो हुन्छ। पहिला पहिला चाहिँ खान्थेँ, अचेल चाहिँ यसलाई नखाएको थुप्रो भयो साथीहरू। अनि साथीहरू मैले अरू बेला त्यो चाउमिनहरू थुक्पाहरू खाँदाखेरि चाहिँ यस्तो प्याकेट हुन्छ क्या साथीहरू, यस्तो हुन्छ क्या। यस्तो चाहिँ अलिक चाहिँ मसिनो छ नि त, यसको चाहिँ चाउमिन लगाएर बनाएर खान्छौँ प्रायः जस्तो। अनि यो मोटो खालको चाहिँ यो चाहिँ थुक्पा साथीहरू, थुक्पा पनि हुन्छ। अनि चाउमिन पनि मलाई चाहिँ यो मसिनोको भन्दा चाहिँ प्रायः जस्तो यसकै मनपर्छ साथीहरू, यो मोटो खालको थुक्पाकै। यहाँनिर छ तेलहरू साथीहरू। लन्चन मिट छ हौ घरमा, लन्चन मिट छ। अनि यहाँ चाहिँ साथीहरू यो चाहिँ के पो हो नि, दही होइन?
अँ दही हो, सबै दही।
यो चाहिँ सबै साथीहरू दही हो है। यहाँ माथिको चाहिँ होइन, यहाँदेखिको मुनि चाहिँ दही। म त त्यति साह्रो दहीहरू दुधहरू खाँदिनँ साथीहरू। निनीले चाहिँ खुब यो खानुहुन्छ, यस्तो चाहिँ लगिराख्नुहुन्छ, खाइराख्नुहुन्छ। अनि त्यो अनि यस्तो यस्तो पनि खुब। यो चाहिँ साथीहरू नो सुगर रहेछ, निनीले अस्ति लानुभएको थियो, म त मन परेन, खाइनँ। अनि एउटाको चाहिँ $6 हो साथीहरू, $19.09को चाहिँ 4वटा आउँदो रहेछ है। अनि यता साथीहरू चक्लेट छ।
मैले के पो देखेको मैले
साथीहरू यस्तो चक्लेटहरू देखेपछि चाहिँ मलाई त मेरो भदैनीहरूको भदैहरूको कति सम्झिन्छु नि, भदै भदैनीले अनि बहिनीको छोरी छोराछोरीहरूले कम त खान्छ यो खालको चक्लेट। चक्लेट धेरै खाएर साथीहरू दाँतै किराले खाइन्जेल, चक्लेट खानेको दाँत किराले खाइ नै हाल्छ। त्यो चाहिँ के हो, लाने हो?
बिस्कुट के हो?
कोकोनटको हो के के को?
होइन, लेमन रहेछ।
लेमन। यो त नि गुलियो मात्रै हुन्छ हौ, उयो छ नि त के भन्छ यो भित्र क्रिम क्या। यहाँनिर बिस्कुट हेर्दै हुनुहुन्छ। लाने बिस्कुट पनि कुन बिस्कुट लाने त, कुन बिस्कुट लाने?
अब
ओइ निनी साथीहरू हामीले चाहिँ ओहो यस्तो हुन्छ क्या।
कति भन्छ यस्तो लाने हो
साथीहरू हामीले चाहिँ यही बिस्कुट, यो चाहिँ फेरि गुलियो चाहिँ गुलियै हुन्छ साथीहरू, र पनि चियासँग चाहिँ अलिअलि घरिको कोही कोही बेला डेली त यस्तो गुलियो बिस्कुट साथीहरू चियासँग खानु सकिँदैन, ओभर गुलियो हुन्छ यो। यो बिस्कुट बोकेको छौँ साथीहरू। यसलाई चाहिँ कति रुपियाँ त भन्दाखेरि $2, ए $2 भन्छ, दुई प्याकेटको $26, एउटाको $14 साथीहरू।
एउटाको फेरि
साथीहरू अहिले चाहिँ हामी त्यो 360बाट निस्केर पनि यहाँ अर्को माथिल्लोपट्टि मार्केट छिरिसकेको छौँ। यहाँ छ कोकहरू, चिप्सहरू अनि कफी, लेमन टीहरू सबै छ साथीहरू। यहाँ चाहिँ साथीहरू चक्लेटै चक्लेटको आइटमहरू, चक्लेट, ड्राई फ्रुट। यहाँ पो साथीहरू, यहाँ पो छ त साथीहरू चक्लेटको त जेलीको आइटमहरू त हेर्नु न। आमा जेली, तपाईँलाई यस्तो जेली मनपर्छ होइन
म त यो त तर
साथीहरू? निनीहरू त यस्तै जेली खानुहुन्छ नि केटाकेटी जस्तो क्या लिएर होइन, चपाइराख्नुहुन्छ।
यतिखेर पो त 120, 10 रुपियाँ 100 ग्राम
यहाँ चाहिँ साथीहरू जेली कलर कलरको छ त जेलीहरू, रबर जस्तो हुन्छ हुनु चाहिँ, चपाउँदा चपाउँदा गर्नुपर्छ।
महँगो पो रहेछ त। 100 ग्राम भनेको कति हुन्छ? यति दिनु हुँदैन 10 टक्क है।
कुन त लिनुहुन्छ भने। अनि साथीहरू यो चाहिँ हेर्नु न कस्तो राम्रो बट्टा, यो चाहिँ चक्लेट छ यहाँभित्र, बट्टा कति राम्रो, $25 अरे साथीहरू यसलाई $25।
कति
यो त साथीहरू यो केटाकेटीले खाने चक्लेटहरू हो। अब अहिले हाम्रो घरमा केटाकेटी छैन साथीहरू, केटाकेटी भनेको नेपालमा मात्रै छन् मेरो भदा भदिनीहरू। अनि कोक लाने होइन,
दुई तिनवटा लाने भरे किनेर लैजाउँ न त।
लैजाउँ न यो। अनि म त एक हातले एक क्यामेरा छ, एक हातले त सक्दिनँ रहेछ नि। ऐट हेरिका सक्दैन म त।
खोइ यो माथि बसिरहेको छ।
एउटा साथी यो कोक एक बन्डी लानु पर्यो भनेको त एक हातमा क्यामेरा छ, म त उचाल्नै नसकेको क्या। निलले लानुभयो। यता।
20 यहाँ 5।
यो चाहिँ साथीहरू कोक चाहिँ 25 रहेछ है त। त्यो 25को चाहिँ यहाँनिर 6 पिस, 6वटा हुन्छ 25 डलरको साथीहरू। अनि यहाँनिर छ, यहाँ मुनि चाहिँ सबै दुधहरू छ। अनि यहाँ माथि चाहिँ साथीहरू वाइन, कुन कुन वाइन को कसले खानुहुन्छ भन्नु होला है त। अरे क्या। अनि साथीहरू हामी चाहिँ 360 पसेर पनि अनि अर्को पनि त्यहाँ माथिल्लोपट्टि अर्को मार्केट पसेर पनि अहिले चाहिँ हामी बाहिर निस्किसकेको छौँ। त्यहाँनिर चाहिँ तपाईँहरूले देखिहाल्नुभयो होला हामीले के के किन्यौँ भनेर होइन साथीहरू, सबैलाई मैले देखाइराखेकै छु। अनि त्यति किनेर अब चाहिँ हामी बाहिर निस्केर अब कहाँ हुन्छ जाँदैछौँ साथीहरू। साथीहरू हेर्नु न, आउँदै थिएँ यो कस्तो मजाले क्रिसमस ट्री सजाइराखेको रहेछ। अनि मैले भिडियो बनाउनु मन लागेर म चाहिँ भिडियो बनाउँदै हिँड्दैछु साथीहरू। हेर्नु कस्तो दामी क्रिसमस आएर होला साथीहरू, सबै ठाउँ झिलिमिली सजाइरहेछ। निनी चाहिँ अगाडि बाटो क्रस पनि गरिसक्नु भएको छ, म चाहिँ पछाडि पछाडि भिडियो बनाउनु मन लाग्छ नि त होइन। अनि भिडियो बनाउँदै बनाउँदै हिँड्दैछु साथीहरू। साथीहरू अहिले चाहिँ हामी चाहिँ घुम्दै घुम्दै डुल्दै डुल्दै यहाँनिर अस्टिन टावरको बाटो हुँदै हुँदै हामी चाहिँ अब कता जाँदैछौँ त, खोइ कता जाँदैछौँ, चिमसाचुतिर जाँदैछौँ होला साथीहरू। यो चाहिँ अर्कै बाटो हो साथीहरू। अब चाहिँ हामी यो प्लाजा छिर्दैछौँ। अब चाहिँ भित्र घुम्दै घुम्दै आउँदै आउँदै गर्दाखेरि अब हामी यहाँ पस्दैछौँ। निनी चाहिँ कम्ता छिटो कुद्छ त, ऊ अगाडि आएर हेर नि त्यहाँ हिँड्दै गर्दै गरेको। लु जाउँ साथीहरू, जाडो लागेर होला अहिले त चाहिँ त्यही जाडोको लुगा मात्रै छ। यता पनि त्यस्तै जाडोकै मात्रै छ साथीहरू। अनि साथीहरू हामी चाहिँ मुनि झर्दैछौँ। निनी भाइले चाहिँ माथि क्यामेरा देखाउनुपर्छ होइन, क्यामेरा देखाउने बित्तिकै लाजले भुतुक्कै। यहाँनिर चाहिँ साथीहरू यस्तै छ, त्यही हो खानेकुराहरू सबै सबै पाइने हो यो मुनि तल चाहिँ। अनि हामी चाहिँ यहीँ आयौँ साथीहरू। हेर्नु न यहाँनिर साथीहरू कस्तो दामी डल। अनि यहाँनिर पनि छ क्युट क्युट कस्तो दामी सेतो कलरमा हेर्नु न वाइट। यो चाहिँ नुहाउँदा मार्ने साथीहरू, यस्तोले चाहिँ नुहाउँदाखेरि सजिलो हुन्छ है मार्नु क्या, हातले भेट्दैन नि त होइन साथीहरू। अनि यो दुई हातले गर्नुपर्छ, सजिलो हुन्छ साथीहरू। हेर्नु न यहाँनिर यो कराई कस्तो दामी कराई क्या है। यो एउटा ब्ल्याक कलरमा, यो व्हाइट कलरमा छ। यहाँ यस्तो साथीहरू। साथीहरू यहाँ हेर्नु न यो पपकर्न कत्रो बोतलमा छ। यो एक बोतलको 50 रुपियाँ रहेछ। रुपियाँ होइन साथीहरू, म चाहिँ जहिले रुपियाँ भन्दो रहेछु। यहाँनिर $50 यत्रो ठुलोको साथीहरू, यो सानो छैन अनि अलिक सानो सानो पनि रहेछ। तर यो चाहिँ कफी खालको हुन्छ क्या साथीहरू, यो कफी खालको चाहिँ मलाई मन पर्दैन। यो सानो चाहिँ $17 रहेछ, अर्को चाहिँ 50। नि हेर्नु न यो $50को कत्रो बोतल हो भन्नु न।
फेरि ऊ होला नि त्यो त कफीको।
कफीको हो। कफीको चाहिँ साथीहरू निनी पनि कफी चाहिँ खान्छु, तर यस्तो खानेकुराहरूको चाहिँ कफीहरूको पनि उयोहरू पनि मन पर्दैन।
ऊ त्यो टेबलमा त मिठो होला ऊ त्यो माथि 7।
ए यो रहेछ नि अर्को, यो लाने त एउटा।
के को यो?
यो चाहिँ उयो हो, नर्मलै हो। यो चाहिँ कफी हो, अलिक कालो कालो छ नि त। यो चाहिँ एउटा लैजाउँ न त।
ल
यो अब पार्क गयौँ भने साथीहरू, यो चाहिँ पार्कमा बसेर अब बस्दै खान्छौँ।
मेरोबाट ट्याग गरेर।
जाडो जाडो छ, पार्कमा खोइ गइन्छ कि गइँदैन साथीहरू। ल साथीहरू, हामीले चाहिँ यो एउटा लिम, हामीले चाहिँ यो एउटा पपकर्न लिम, उतातिर अरू पनि छैन, अर्को चाहिँ कत्रो ठुलो छ, अघि मैले देखाएकै। हामी चाहिँ सानोबाट लिएको साथीहरू, त्यो चाहिँ कफी खालको छ, त्यति मन पर्दैन हामीलाई। अनि हामी चाहिँ यो बोतल हेर्नु न, यहाँ बोतल। ल एउटा पानी ल्याउनु, चिसो पानी ल्याउनु, एउटा कोक पनि खानुपर्छ होला, तर कोक त पार्कमा निकालेर खाऊँ ल।
चिसो
अघि किनेको कोक त छ, तर त्यो तातो कोक छ क्या, पार्कमै गएर चिसो कोक खान्छौँ। खानु मन लाग्यो साथीहरू, जति जाडो भए पनि होइन साथीहरू, जति चिसो भए पनि कोक चाहिँ खानै पर्ने हुन्छ, खानै मन लाग्छ साथीहरू। के गर्नु, यहाँ के के हेर्दैछौँ। त्यस्तो त यहाँनिर त त्यो के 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 पाइन्छ साथीहरू, हामीले लाने खालको छैन। हामी चाहिँ अब यो मात्रै बोकेर अब चाहिँ साथीहरू बाहिर निस्किन्छौँ होला। साथीहरू सुठुनी, रातो खालको सुठुनी अनि सखरखण्डा पनि भन्छ होइन त यसलाई। यो चाहिँ $20। अनि यहाँनिर चाहिँ यस्तो दामी दामी, यो चाहिँ कत्रो कत्रो रहेछ, तिनवटा मात्रै छ, यसको चाहिँ $24 साथीहरू। साथीहरू तर यिनीहरू नि खास चाहिँ उता नेपालको जस्तो त्यस्तो साह्रो गुलियो मिठो हुँदैन हौ, हेर्दा चाहिँ यत्रो यत्रो खासै हुँदैन। यो चाहिँ डल्लो खालको च्याउ साथीहरू, यस्तो च्याउ चाहिँ हटपट हुन्छ नि, हटपटमा लगाएर खानु मिठो हुन्छ। अनि यो खालको च्याउ पनि हटपटमा चाहिँ लगाएर खानु दामी हुन्छ। यहाँ आइटम आइटमको छ साथीहरू। अनि साथीहरू यो चाहिँ नुडल्समा लगाएर खान्छु म, यो चाहिँ प्रायः जस्तो चाहिँ म यस्तो खान्छु, त्यो अरू अरू भन्दाखेरि तिनीहरूभन्दा यस्तो चाहिँ लगाएर खान्छु नि त। $12को तिनवटा रहेछ, $4को लगभग $5 भनौँ न, त्यसको चाहिँ एउटा रहेछ साथीहरू। अनि यहाँनिर चाहिँ साग, अझ त्यहाँ हेर्नु न बोकेको अवस्था। साथीहरू यहाँनिर हेर्नु न, क्रिसमसको लागि हेयरबिनहरू कस्तो दामी दामी हेयरबिनहरू, हेयरबिन छ अनि टोपीहरू छ साथीहरू। अब चाहिँ हामी बाहिर निस्केको, यहाँभित्र पसेर घुम्यौँ डुल्यौँ, खासै त्यस्तो केही त किनेनौँ, त्यही किनेको भनेको पानी किन्यौँ, पपकर्नहरू अरूहरू के के किन्यौँ, त्यति नै साथीहरू। अब चाहिँ हामी बाहिर निस्केको मेन रोडमा। यहाँनिर चाहिँ साथीहरू यो चाहिँ घडीहरू, ब्यागहरू, यो गाडी देख्नुहुँदैछ नि साथीहरू, यो दुई तला गाडी। गाडी देखेर मलाई सम्झिनु पनि मन लागेको छैन, किनभनेदेखि गाडीमा चढेर हिँड्यो कि त कस्तो क्या रिङ्गटा चलिहाल्छ, त्यो भनेर यहाँ गाडी चाहिँ हेर्दाखेरि पनि सम्झिनु के गर्नु, फेरि त्यो गाडीमै हिँड्नुपर्ने हुन्छ है, गाडीमा हिँड्नु नपरे पनि हुन्थ्यो जस्तो लाग्छ नि गाडीले मातेको देखेर त। साथीहरू अहिले हामी चाहिँ पार्कमा आएर पनि यो कोक खाने भनेर कोक यहाँनिर कोक लिन आएको साथीहरू, एउटा कोक अनि ट्याक्क गरेपछि अनि साथीहरू यहाँ मुनि हुन्छ कोक। साथीहरू कोक निकालेर पनि आइसकेको छु यो कोक। अनि साथीहरू यहाँको कोक चाहिँ ओभर चिसो हुन्छ क्या, दामी लाग्छ मलाई चाहिँ यहाँको कोक। अनि पार्क आएको बेलामा चाहिँ चिसो कोक खानुपर्ने हुन्छ। लु जाउँ माथि जाउँ है, यहाँभन्दा हामी चाहिँ साथीहरू माथि पार्कदेखि उतापट्टि क्या बस्ने ठाउँ छ नि त मजाको, त्यहाँनिर गएर बस्छौँ। लु जाउँ। यो एकै ठाउँ लगाएर अनि झोला मजाको चिसो छ,
चिसो छैन, मजाको रहेछ।
खतरा चिसो छ साथीहरू, दामी चिसो छ। निले चिसो छैन भन्दै हुनुहुन्छ क्या, छ नि होइन साथीहरू, चिसो त ओभर दामी छ त,
ए हाम्रो ठाउँमा कोही छैन भनेको त बसिगएछ।
माथिल्लो छ त, माथिल्लो हो हामी बस्ने ठाउँ। अनि साथीहरू यो पार्कमा शान्त एकान्त छ भन्दाखेरि पनि अब के भन्छ, आफ्नै सुरमा आफ्नै तालमा बस्ने मान्छेहरू त आफ्नै सुर तालमा बसिरहेको हुन्छ, तर कुनै कुनै मान्छेहरू चाहिँ नि मातेर आएर क्या ल्याङ ल्याङ गर्छ, निहुँ खोज्छ। अस्ति एकजना हामी यसरी नै यहाँ बसिरहेको थियौँ, मातेर आएर क्या माते गएछ, अनि आएर त्यो आफै बोल्नु थाल्यो। अनि त्यो मातेको मान्छे भएपछि हामी त्यति बोलिनौँ नि त, अनि नबोलेपछि रिसाएको के, निउ पो खोज्नु थालेको, त्यस्तो खालको मान्छेहरू पनि आउँछ। अनि के भन्छ, ल त साथीहरू, अब चाहिँ हामी चाहिँ बोल्नुपर्ने कुरा अलिअलि बोलिगयो होइन। अनि यहाँनिर पार्कमा आएर बसिरहेको छौँ निनी र म। अनि त्यसपछि अब चाहिँ अघि किनेको पपकर्न खानुपर्ने हुन्छ अलिअलि, धेरै चाहिँ खानु मिल्दैन किनभने त्यो बेसी गुलियो हुन्छ, बेसी धेरै गुलियो खाएपछि त साथीहरू उलुक उलुक पो हुन्छ त, अलिअलि खान्छौँ होला। अनि चिसो कोक छ, चिसो कोक पनि खान्छौँ। जाडो भए पनि चिसो भए पनि, चिसो मौसम भए पनि कोक चाहिँ फेरि चिसै खानु ठिक लाग्छ। अघि निले सोध्दै हुनुहुन्थ्यो नि, कोक चिसो छ कि छैन भनेर सोध्दै हुनुहुन्थ्यो नि, हो त्यसरी नै कोक चाहिँ चिसै मनपर्छ। तातो कोक जाडो मौसम छ भनेर तातो कोक चाहिँ खानु मन लाग्दैन, चिसो अलिअलि चिसो चिसै खानु मन लाग्छ साथीहरू। र त साथीहरू, अब चाहिँ यहाँनिर हामी बस्ने ठाउँमा बसेर पनि कोक खानुपर्ने हुन्छ। कोक ल्याएको छौँ नि त, कोक र अनि पपकर्न खानुपर्ने हुन्छ। पपकर्न र कोक चाहिँ कस्तो हुन्छ होला नि, कोक के भन्छ, कोक खाँदाखेरि त गुलियो त खासै मिठो हुँदैन नि त, तर पनि खाँदैछौँ, कस्तो हुन्छ होला नि यसको स्वाद। यो मात्रै खाँदाखेरि त ठिकै हुन्छ होला, यो खाएर फेरि कोक खाँदाखेरि चाहिँ नि मुखै खल्लो हुन्छ होला।
कोक देखाइदिउँ,
कोक पनि देखाइदिनु अनि यहाँ छ कोक पनि।
कोक पनि देखाऊ, कोक
निले पपकर्न देखाउनु भएको, देखाउनु त लु। पपकर्न देखाउनु भएको अरे हौ, देखाउँ न बट्टा भन्नुहुन्छ।
सानो छैन हौ,
कोक समाउनु है, कोक छ।
मिठो भएन।
सानो पनि सानो छ त साथीहरू यो कोक। यहाँदेखि लाँदाखेरि हेर्नु न कति लामो छ।
पपकर्न हौ, कोक।
ए कोक भनेछन्, बोली त उल्टो उल्टो बोल्छु क्या। पपकर्न सानो छ त साथीहरू भनेको कोक सानो छ त साथीहरू भनेछु। ल त साथीहरू, अब चाहिँ हामी यहाँनिर एकछिन बसेर खाँदै बसेर एकछिन यहाँनिर चिसो हावा खाँदै कोक खाँदै पपकर्न खाँदै बस्नुपर्ने हुन्छ। आजको लागि भिडियो म साथीहरू यही टुङ्गाउन चाहन्छु। मेरो भिडियो के कस्तो लाग्यो हेरेर सल्लाह सुझाव दिनुहोला। मन परेमा like, comment, share and subscribe सबै गर्नुहोला। अनि नयाँ साथीहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि अवश्य गर्नुहोला है त साथीहरू। अनि मेरो भिडियो साथीहरू जानी नजानी चाहिँ बनाएको छु, त्यति साह्रो भिडियो बनाउनु त आउँदैन। भिडियो यसरी क्यामेरा तेर्साएपछि होइन के बोल्नु बोल्नु हुन्छ साथीहरू। अनि बोल्दा बोल्दा घरि के बोली पठाउँदो रहेछु, घरि के बोली पठाउँदो रहेछु। के भन्छ, त्यस्तो नराम्रो बोलेमा नराम्रो लागेमा माफ गर्नु होला भन्दै अब चाहिँ thank you, bye bye. तपाईँ पनि बाई बाई गर्ने कि?
हेलो साथीहरू, बाई बाई। अब राखेको होइन, इन्जोय गर्नु होला तपाईँहरू पनि, हामी पनि गर्नेवाला छौँ। ल त है, फेरि जाँदा जाँदै तपाईँहरूलाई लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गर्नुहोला। Bye bye.
Bye bye साथीहरू, बाई बाई साथीहरू।